नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षा अथवा पठन पाठनको संस्कृति के कस्तो रहेको छ, हाम्रा पाठ्यक्रमहरूले समाविष्ट गरेका गतिविधिहरू के बजार उन्मुख छन् अथवा हाम्रो शास्त्रीय मूल्य मान्यतालाई समेट्न सकेका छन् या छैनन्। आज हामीले अलिकति फरक धारबाट शिक्षालाई केलाउने प्रयत्न गरेका छौँ। विशेष गरेर इस्लाम धर्मसँग सम्बद्ध रहेर जुन किसिमको अहिले मदरसा शिक्षाको गतिविधिहरू अगाडि बढेको देखिरहेका छौँ, यो गतिविधिलाई कसरी हामीले हेर्नुपर्छ र कसरी हेरिरहेका छौँ, वास्तवमै अहिलेको यो हाम्रो समाजको शैक्षिक मोडालिटी कस्तो रहेको छ त? आज इस्लामिक सङ्घका अध्यक्ष मौलाना नजरुल हुसेन फलाही हामीमाझ रहनुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
यहाँहरू शिक्षाको क्षेत्रमा पनि अगाडि बढ्नुभएको छ, धर्मको क्षेत्रमा अगाडि बढ्नुभएको छ, साथसाथै एउटा समाजलाई जुन किसिमको अहिले संविधानले प्रदत्त गरेको अधिकार हो त्यसलाई प्रयोग गर्ने भनेर यहाँहरू अगाडि बढ्नुभएको छ। मदरसा शिक्षा जुन गुरुकुल शिक्षा प्रणाली अन्तर्गतकै एउटा पाटोका रूपमा लिएको छ, त्यही अनुरूपको समानान्तर दृष्टिकोणबाट अगाडि बढाएको पनि हामीले पाउँछौँ। के चाहिँ यो मदरसा शिक्षालाई कसरी लिनुपर्छ आम जनमानसले र अहिले लिएको अवस्था चाहिँ कस्तो छ?
हेर्नुहोस्, खास गरेर जुन मदरसा शिक्षा हो नि, यसको बारेमा हामीले छुट्टै यदि बुझ्ने हो भने हाम्रो जुन शास्त्र छ यानि कुरान र सुन्नत, त्यसलाई सामुने राखेर हामीले बुझ्दा राम्रो हुन्छ। ठिक छ, गुरुकुल पनि धार्मिक शिक्षाको लागि बनाएको हो र गुम्पा पनि हो, अरू पनि हो, तर मदरसा शिक्षा चाहिँ को बारेमा जुन इस्लामले भनेको छ, जुन अहिलेको सरकारले मदरसा शिक्षामा परिवर्तन ल्याएर जस्तो बनाउन खोजेको छ, यदि कुरान र हदिस हाम्रो सुन्नतको हिसाबले हेर्ने हो भने यो कुनै किसिमको आपसमा टकराव छैन। जुन त्यसमा भनेको छ त्यही हाम्रो सरकारबाट जुन कुरा आएको छ त्यसमा छ। तर कमजोरी सरकारबाट के आएको छ भने अब खास गरेर हाम्रो मन्त्रीज्यूहरू पनि यस्तो क्षेत्रबाट आउनुहुन्छ जहाँ चाहिँ उहाँहरूले मदरसा देखेकै हुँदैन, फेरि उहाँहरूमा इस्लामको बारेमा ज्ञान पनि हुँदैन र त्यहाँबाट आएर उहाँहरूले एउटा हचुवाको भरमा एउटा अरू चिजलाई सामुने राखेर यसलाई पनि बुझ्ने कोसिस गर्नुहुन्छ। या हाम्रो चाहिँ मुस्लिम समाजमा अहिले जुन स्थितिमा मदरसाहरू छन् त्यसलाई हेरेर उहाँहरूले कुरा गर्नुहुन्छ।
अब यो छ, कुरानले प्रदान गरेको शिक्षा चाहिँ समाज कल्याणका लागि बढी मात्रामा प्रेरित छ भनिन्छ। कुन अर्थमा समाज कल्याणका लागि बढी मात्रामा यो प्रेरित छ र राजनीतिक नेता अथवा शिक्षाकर्मी अथवा शिक्षाविदहरूले बुझ्नुपर्ने कुरा चाहिँ के रहन्छ यसभित्र?
सबैभन्दा पहिला त कुरा के छ कि कुरान अनुसार शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेको छ, हैन?
अनिवार्य उत्तरदायित्व प्रत्येक मुसलमानले प्राप्त गर्नुपर्ने शिक्षा फर्ज एएन भनेर अलिकति तोकेको पनि हामी देखेका छौँ।
प्रत्येक मुसलमान, चाहे त्यो महिला होस् वा पुरुष, सबैमाथि अनिवार्य छ। र यसको तपाईँ हेर्नुहोस् न, पहिलो मनुष्य जुन हामी मान्छौँ नि, हजरत आदम अलैहिस्सलामलाई बनाउनु भयो अल्लाहले, उहाँलाई जब यो संसार चलाउने र संसारको व्यवस्था चलाउनको जिम्मा दिनुभयो, त्यसलाई खिलाफत भन्छ, खलिफा बनाउनु भयो। त्यति बेला उहाँलाई पहिलो कुरा जुन दिनुभयो नि त्यो थियो शिक्षा। त्यसैले हामी भन्छौँ कि यदि संसारमा संसारको पुरै सिस्टम राम्ररी चलाउनु छ र त्यसलाई न्यायपूर्वक चलाउनु छ र शान्ति चाहिन्छ, उन्नति र प्रगति चाहिन्छ भने सबैभन्दा पहिलो आवश्यकता भनेकै शिक्षा हो। त्यसैले कुरान, त्यसरी कुरान जब अवतरण भयो नि, कुरान अवतरण हुँदा पहिलो आदेश जुन अल्लाहले दिनुभयो त्यो पढ्ने आदेश दिनुभयो। र जुन 5वटा वर्सेज आयतहरू भन्छन् पहिलो वहीमा प्रकाशनामा अवतरित भयो, त्यो 5वटामा ती दुईचोटि चाहिँ आदेशै दिएको छ पढ भनेर।
अह। अह।
अब जब आदेश अल्लाहको छ भने त्यो फर्ज भइहाल्छ हैन। त्यसपछि पढ्ने माध्यम बताएको छ र यसरी शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकताको रूपमा दिएको छ। शिक्षा तपाईँ धार्मिक हिसाबले जुन धर्म पनि जानुहोस्, शिक्षा भनेको मात्रै यो के रे नोकरीको लागि, नोकर बनाउनको लागि, सर्भेन्ट बनाउनको लागि मात्रै हुँदैन। शिक्षाको उद्देश्य हो तपाईँ आफ्नो सृष्टिकर्तालाई चिन्नुहोस्। शिक्षाको उद्देश्य हो तपाईँ आफूलाई चिन्नुहोस्। शिक्षाको उद्देश्य हो तपाईँ यो संसारका सम्पूर्ण कुरालाई जान्नुहोस्। त्यसैले कुरानमा के भनेको छ, तपाईँ सूर्यमाथि चाहिँ मनन चिन्तन गर, तिमी पहाडमाथि गर, तिमी पानीमाथि गर, तिमी हावामाथि गर, तिमी आफ्नो जस्तै मनुष्यमाथि। के को लागि? यही विज्ञानको त शिक्षा हो नि, त्यो चाहिँ दिएको हो। त्यसैले म भन्छु कि जस्तै अहिले धार्मिक शिक्षालाई पनि सरकारले मान्यता दिनको लागि 12 क्लाससम्ममा, खास गरेर 10सम्ममा 4वटा सब्जेक्टलाई चाहिँ उहाँले अनिवार्य भनेको छ। म भन्छु त्यो सबै धार्मिक विषय हो।
अह।
अब अबुझ कारणले हामी त्यसलाई धर्म मान्दैनौँ।
अह।
जस्तै उसले भनेको छ म्याथ, म्याथ धार्मिक हो कि होइन?
अह।
हाम्रो म्याथमेटिक्स छैन भने हाम्रो चाहिँ धेरै कुराहरू जस्तै जकात निकाल्छ कसरी निकाल्ने, हाम्रो पैतृक सम्पत्तिको बाँडफाँड कसरी गर्ने, तपाईँ चाहिँ भन्नुहुन्छ कि ब्याज रहित चाहिँ सिस्टम हुनुपर्छ, त्यो ब्याङ्किङ कसरी चलाउने, इकोनोमिक्स कसरी उ गर्ने।
अह।
त्यसैले तपाईँको धार्मिक आवश्यकता हो म्याथ, गभर्मेन्टले त्यही अनिवार्य भन्दैछ। अर्को भन्छ नेपाली। जुन देशमा, जुन समुदायमा, जुन राष्ट्रमा बस्नुहुन्छ, रसुलको बारेमा पनि कुरानमा आएको छ कि उहाँ आफ्नो समुदायको भाषामा उहाँलाई पठाइयो भन्ने यहाँको जुन राष्ट्रभाषा हो त्यो सिक्नु भनेको नेपाली भाषा भनेको हाम्रो धार्मिक आवश्यकता हो।
नेपाली भाषा सिक्नु भनेको
त त्यो कहाँबाट धर्मबाट अलग भयो? यदि तपाईँ एकदमै सानो स्तरमा बस्नुहुन्न, उन्नति गर्नुहुन्छ, बढोतरी गर्नु, आफ्नो कुरा फैलाउनुहुन्छ, अहिले संसारको माध्यम कुन भाषा हो? ए अङ्ग्रेजी हो।
अङ्ग्रेजी भाषा।
भोलि कुनै अर्को भाषा भयो भने हामी त्यो सिक्छौँ होइन? यदि मानिलिनुहोस् कि हिजो अस्तिसम्म अरबी थियो, फारसी थियो, मान्छे त्यो सिक्थ्यो सबैले। आज अङ्ग्रेजी छ भने यो अङ्ग्रेजी कुनै अङ्ग्रेजको लागि होइन, तपाईँले पनि, हाम्रो तपाईँको पनि आवश्यकता हो कि यदि हामीले इन्टरनेसनल उसमा जान्छौँ भने तपाईँ त अङ्ग्रेजी थाहा छैन भने तपाईँ त लाटो हुनुहुन्छ, त्यहाँ केही बोल्न सक्नुहुन्न, आफ्नो कुरा राख्न।
अह।
त हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय उसमा जान सक्दैन, जानुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, बरु म त भन्छु कि लिडिङ गर्नुपर्छ।
अह।
त्यस्तै साइन्स भनेको के हो? साइन्स भनेको यही होइन, भएको कुराहरूमाथि चिन्तन मनन गरेर त्यसलाई अनुसन्धान गरेर त्यसबाट मानव हितको लागि त्यसबाट ऊ निकाल्ने साधनहरू र त्यसको प्रयोग, यही साइन्स होइन।
त्यसलाई प्रयोग गरेर साधनहरू।
यदि यही हो भने यो त तपाईँको हाम्रो मानवीय आवश्यकता हो। धर्मले यही भनेको छ। धर्म भनेको है मानव हितको लागि हो, संसारको राम्रो सदुपयोगको लागि हो।
अब यहाँ जुनसुकै धर्म भए तापनि।
त्यो पनि त्यसैले म भन्छु कि जुन सब्जेक्ट एड गरेको छ त्यो कुनै अलगबाट छैन।
मैले यही जोड्न खोजेँ, मदरसा शिक्षालाई पनि अझ यो एउटा दुई प्रकृतिको छ भनेर अध्ययन अध्यापन गराउने गरिएको छ।
अब
एउटा प्रत्यक्ष रूपमा, एउटा अप्रत्यक्ष रूपमा जोडिएको छ शिक्षण सिकाइमा भनेर जोडिन्छ।
मलाई भन्छु, मलाई यो छ कि यो भन्ने मान्छेहरूले सायद धर्मलाई, इस्लाम धर्मलाई राम्ररी बुझेकै छैन।
अह। अह।
यो अहिलेको मानिलिनुहोस् कि जब इस्लाम खिलाफत थियो, मुसलमान चाहिँ शासनमा थियो, पुरै संसारलाई लिड गरिराखेको थियो, त्यति बेला उहाँहरूले त सबै शिक्षा त लिडिङ रूपमा गरिराख्नु भएको थियो नि।
अह।
त्यति बेला बनाएको के अरे धेरै कुराहरू अहिले तपाईँ कुछ एकदम यस्तो छ कि 700 साल 800 साल पहिले बनाएको चिज चाहिँ आज पनि विश्व सम्पदामा रहेको छ भने त्यति बेला इन्जिनियरिङ थियो कि थिएन? त्यति बेलाको हिसाबले अनुसन्धान गरेर तपाईँ यदि लिस्ट हेर्नुहोस्, एक समय थियो कि यो जुन अहिले हाम्रो दिमागमा छ नि के यो युरोपियनहरू र के अरे अमेरिकनहरू यो साइन्समा अगाडि बढेको, यसैले चाहिँ यो मेडिकल शिक्षालाई अगाडि बढाएको, जो अल्जेब्रालाई चाहिँ दिनेवाला मुसलमान हो। यो चाहिँ जुन सर्जरी गर्छ त्यसको पहिलो आविष्कार गर्ने मुसलमान हो, मेडिसिनको गर्ने मुसलमान हो। तपाईँ युरोपमा आज पनि गएर इब्न सिनालाई उनीहरूले पढाउँछ। पहिले त युरोपमा यदि कसैले साइन्सको कुरा गरियो, कसैले चेन्जिङको कुरा गरियो भने यो के अरे त्यहाँको चर्चले या त्यहाँको राजाहरूले त उसलाई सुलीमै चढाइदिन्थ्यो नि।
अह
हजारौँ साइन्टिस्टलाई उनीहरूले मारिदियो। तपाईँलाई थाहा छ, सोक्रातलाई पनि यो विष खुवाएरै मारियो। त्यसरी चाहिँ त्यस्तो क्रूर ऊ थियो युरोपको। तर पछि के भएछ कि म के भन्छु कि मुसलमानले आफै कुरानलाई छोडियोपछि, हदिस सुन्नतलाई छोडेपछि जुन कुराहरूलाई उसैले आविष्कार गरेको थियो त्यसैले भन्छ कि त्यसैलाई आफै भन्दैछ कि यो हाम्रो धार्मिक होइन। जब तपाईँ संसार लिड गर्नुहुन्छ, आज देश चलाउनुहुन्छ भने देशको सबै आवश्यकता पूर्ति गर्नुहुन्छ कि हुन्न?
पक्कै पनि
पक्कै। जब तपाईँ मानव हितको काम गर्नुहुन्छ भने मानव हितकारी कुराहरू तपाईँले त्यसको लागि आविष्कार गर्न तपाईँको दायित्व हो कि होइन?
सेवाको भावबाट अगाडि बढ्न।
सेवाको कुराहरू आउने अधिकार हो कि होइन? तपाईँ नेपालमा हो, तपाईँ नेपालको सेवा गर्ने तपाईँको दायित्व हो कि होइन? नेपाललाई प्रगति उन्नतितिर लग्ने तपाईँको दायित्व, हाम्रो दायित्व हो कि होइन? यो हो भने हामीले सबै शिक्षा यो हामीले पहिल्यैदेखि पढेर आएको हो। बिचमा जब मुसलमानहरूले कुरान र सुन्नतलाई बिर्सियो तब यो कुराहरूबाट आफै पछाडि हट्दै गयो र यसलाई पछि चाहिँ अरू अरूको कुरा सुनेर उसले यस्तो गरियो कि यो सायद हाम्रो यो धार्मिक शिक्षा भनेको मात्रै नमाजको बारेमा बताउने, केही पवित्रता अपवित्रताको बारेमा बताउने भन्ने।
हो, मैले यही कुरा जोड्दै थिएँ। एउटा धर्ममा मात्रै, एउटा मुस्लिम मदरसा शिक्षामा पनि बढी धर्मलाई जोड दिएको छ, व्यवहारिक कुरालाई जोड दिएको छैन, राष्ट्रियतालाई जोड दिएको छैन, आफ्नो पहिचानलाई जोड दिएको छैन भन्ने आवाज बढी मात्रामा उठ्ने गर्छ। यो आवाजलाई कसरी चिर्नुहुन्छ यहाँले?
यसमा त दुई प्रकार, एक त अबुझ मान्छेहरू मैले भने नि मदरसाको स्वरूपै त्यस्तो बनाइदियो केही, त्यो मदरसा पनि होइन कि अब 10 बच्चा कुनै ठाउँमा छ, अब बेचाराले मानिलिनुहोस् कि जति पढेको हुन्छ त्यति नै उसले बताउँछ नि, क्षमता छ।
अह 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 उसको क्षमता हुन्छ,
म त उसलाई सबास दिन चाहन्छु कि उसमा यदि कुरान मात्रै पढेर पढाउन क्षमता थियो उसले त्यति सिकायो।
ज्ञानको कमी छ। अह
कसैलाई त्यही मानिलिनुहोस् कि साँचो बोल, झुट नबोल, यो कुरा नमाज पढ, पवित्र बस भन्ने यदि ज्ञान थियो भने म उसलाई पनि साबासै भन्न चाहन्छु।
अह
तर त्यसैलाई धार्मिक शिक्षा मात्रै भन्नु यो चाहिँ मूर्खता हो, चाहे उताबाट होस् या यताबाट होस्।
अह
म त भन्छु धार्मिक शिक्षा यो सबै हो, सबैले जोडेर मदरसा चाहिँ बनाउनु पर्छ।
अब सनातन प्रकृतिका एउटा वैदिक वाङ्मयसँग अगाडि बढेका जुन गुरुकुलका शिक्षाहरू अरू छन्, वेद विद्या आश्रमहरू छन्, त्योसँग यहाँहरूको सामञ्जस्यता कतिको रहन्छ? उहाँहरूसँग मिलेर अगाडि बढ्ने कार्यहरू चाहिँ कतिको अगाडि मात्रामा अगाडि बढेको पाउँछौँ हामीले?
अब हेर्नुहोस्, वेदको त त्यति मलाई ज्ञान छैन होइन, तर तपाईँ गुरुकुलको पुरानो शिक्षा नै हेर्नुहुन्छ भने ठुल्ठुला वैद्यहरू, वैद्य यानि डक्टरहरू त्यहीँबाट जन्मेका हो नि, होइन र?
अह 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 वेद अह वैद्यहरू अह अह अह
त त्यो वेदमा त मलाई लाग्छ कि सबै प्रकारको मतलब मानव हितको लागि शिक्षाहरू होला, तर पछि पछि वेदको भाषा पनि नबुझ्नेहरू वेद वेद भन्छ, उसले के वेद बुझ्छ त? त्यसैले म भन्छु कि वेदमा पनि आधारित शिक्षा यदि त्यसले अगाडि बढाउनु पर्छ जसलाई वेदको ज्ञान छ।
अह पूर्ण ज्ञान छ।
पूर्ण ज्ञान छ, हैन? अब जसलाई अल्प ज्ञान छ उसले त बिगाड्ने काम गर्छ,
कुरानको राम्रो ज्ञान नभएकाले मदरसा सञ्चालन गरे भने पनि त्यो सफल हुन सक्दैन।
सफल हुन सक्दैन। त्यसैले मलाई त लाग्दैन कि वेदका ज्ञानीले तपाईँ साइन्स मिसाउनुहुन्छ, नेपाली मिसाउनुहुन्छ या म्याथ या उसको चाहिँ विरोध गर्छ, मलाई लाग्दैन, होइन?
त्यसो नेपालमा झन्डै कति मद्रसाहरू अगाडि बढेका पाउनुहुन्छ यहाँले?
हेर्नुहोस्, गभर्मेन्टमा 1000 को हाराहारीमा मदरसा रजिस्टर छन्, तर 2000 भन्दा बढी छन् मदरसा।
त्यसो निःशुल्क शिक्षाको गतिविधि अगाडि बढेको छ यसमा।
अब शिक्षा चाहिँ तपाईँ चाहे गुरुकुलमा जानुहोस्, चाहे गुम्बामा जानुहोस्, चाहे मदरसामा जुन शिक्षा हो नि त्यो के अरे निःशुल्क नै हुन्छ।
प्राइभेट सेक्टरमा त शुल्क सहित जान्छ।
म त भन्छु कि गभर्मेन्टले पनि निःशुल्क शिक्षा नै दिनु उहाँको दायित्व हो। शिक्षा भनेको तपाईँको फन्डामेन्टल अधिकार हो र फन्डामेन्टल कुरा चाहिँ निड्सलाई पूर्ति गर्ने सरकारको जिम्मा हो। त्यसैले यो गुरुकुल, गुम्बा र मदरसाले गरिरहेको छ भने यो उसको होइन, सरकारको जिम्मा थियो, उनले गर्नुपर्ने थियो, तर मदरसाले गरिराखेको छ। हैन, त्यसको अब के साइड इफेक्ट के परिरहेको छ भने अब मुस्लिम समाजमा पैसा त त्यति छैन। अब उहाँले जकात निकाल्दा पनि अरू अरू दान दिँदा पनि धेरै पैसा त आउँदैन। नआएपछि के हुन्छ, हाम्रो जुन शिक्षकको चाहिँ तलब धेरै कम हुन्छ। अब त्यसले गर्दा चाहिँ राम्रो दक्ष जनशक्ति चाहिँ पाउन गाह्रो भइरहेको छ। त्यसैले शिक्षालाई अगाडि बढाउनु छ भने सरकारले पनि आफ्नो दायित्व बुझ्नुपर्छ।
अब यो एउटा प्रायोगिक पक्षलाई अथवा प्रयोगात्मक पक्षलाई, अलिकति बजारसँग जोडिने पक्षलाई, स्वयं व्यक्ति स्वावलम्बी बन्ने पक्षलाई, आत्मनिर्भर बन्ने पक्षलाई मदरसा शिक्षामा समेट्न के गर्नुपर्छ? कमी कमजोरी पनि त पक्कै पनि होला। गुरुकुलहरूका पनि आफ्नै कमी कमजोरीहरू छन्, अन्य साधारण विद्यालयहरूका पनि आफ्नै किसिमका कमजोरीहरू रहेका छन्। त्यसमा मदरसा शिक्षाका कमजोरीहरू के छन् जस्तो लाग्छ र के कुरामा यहाँहरू सम्बद्ध व्यक्तिहरू अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ?
मलाई के लाग्छ कि जब कुनै कुरा व्यवस्थित हुँदैन त्यसमा आफैमा नि केही केही कमजोरीहरू आइहाल्छ, होइन?
स्वाभाविक हो।
त्यसैले सबै कुरालाई यदि व्यवस्थित गर्नु छ भने सरकारले जसरी अरू विद्यालयहरूको लागि ठोस नीति कार्यक्रम ल्याएको छ त्यही चाहिँ मदरसा, गुम्बा र गुरुकुलको लागि पनि ल्याउनु पर्छ। तर उनीहरूलाई त ज्ञान छैन, हाम्रो त्यहाँ लेख्ने सचिव र सहसचिवलाई त ज्ञान छैन भने उहाँहरूमा तर ज्ञान लिने क्षमता त छ नि, त्यहाँसम्म पुगेको मान्छे हाई एजुकेटेड, उहाँहरूले विज्ञ, मुस्लिम विज्ञ, अब उहाँहरूले लिन पनि कहाँ जान्छ, कहिले त्यो कोरम पुर्याउनको लागि गाउँ गाउँमा गएर सानो सानो मदरसा चलाइरहेका जुन बेचारालाई कुनै त्यस्तो ज्ञान छैन, नलेज छैन, उहाँहरूबाट लिनुहुन्छ।
ज्ञान छैन त्यस विषयमा। नलेज छैन।
मेरो के हो कि विज्ञहरूसँग उहाँहरू बसेर र उहाँहरू यसको मुसलमानको एउटा मात्रै हो कि भोलि गएर हाम्रो मदरसाबाट जुन इस्लामिक धार्मिक शिक्षाको मूल र मर्म र उसको जुन स्पिरिचुअल ऊ छ नि, त्यो कुरा नहटोस्, उसको चाहिँ पहिचान चाहिँ नमेटियोस् र मदरसाबाट जुन कुरा चाहिएको छ मुसलमानले त्यो कुरामा कुनै किसिमको असर नहोस् भन्ने उहाँहरूको चासो यति मात्रै छ। यो पोजिटिभ छ कि गभर्मेन्टले पनि मदरसा मूलधारमा आओस् भनिरहेको छ र मुस्लिमहरूले पनि मूलधारमा आओस् भन्ने चाहना राखेको छ। अब दुवैतिर यो पोजिटिभ भयो, तर व्यवहारिक रूपमा कसरी आउने हो त्यो गभर्मेन्टमा क्षमता छैन। गभर्मेन्टमा त्यो गर्ने जुन बाटो अपनाएको छ त्यो त्यति ठोस ऊ छैन।
सैद्धान्तिक रूपमा देखाएको छ।
मुस्लिमहरूले त्यो हेरेर उहाँहरू सशङ्कित भएको छ कि भोलि मदरसा चाहिँ अब गभर्मेन्टमा रजिस्टर्ड गरायो भने भोलि यो पनि एउटा सेकुलर स्कुल जस्तै या अरू साधारण स्कुल जस्तै भइहाल्छ कि हाम्रो फेरि अब जुन हाम्रो यहाँ धर्मै नष्ट हुन्छ कि, किन हामी जे भए पनि हामी त धार्मिक शिक्षा चाहिँ मेनली दिनको लागि यो कायम गरेको हो भने त्यो कुरै खतम हुन्छ कि त्यहाँको वातावरण कस्तो हुन्छ धार्मिक।
साधारण स्कुल जस्तै करिकुलम अथवा यसको मूल मर्म।
अब मान्नुहोस् गुरुकुल जाँदा तपाईँले गुरुकुलमा भएको चाहिँ आफू अनुभूति हुनुपर्छ नि। त्यसरी नै मदरसाको जब तपाईँ सराउन्डिङभित्र जानुभयो भने हो यो मदरसा हो भन्ने तपाईँ त्यहाँबाट इस्लामको एउटा व्यवहारिक पक्ष देख चाहिँ
अब यो मदरसा शिक्षामा हामीले कतिको यो विद्यार्थीहरूलाई सहिष्णु बन्न अलिकति सिकाएका हुन्छौँ, अथवा धार्मिक सहिष्णुताका कुरा, सामाजिक सहिष्णुताका कुरा, अन्य विविध विषयका यहाँ सहिष्णुताका कुरा उठ्छन् नि, विभिन्न किसिमका यहाँ जातीय धार्मिक हरेक किसिमका द्वन्द्वहरू पनि देखा परिरहेका छौँ। त्यो सहिष्णुको कल्चर हामीले कतिको दिन सकेका छौँ?
मदरसाले 100मा 100% सहिष्णुताको दर्जा दिन्छ। किनभने हाम्रो कुरानले के सिकाउँछ भने के सम्पूर्ण मानव जाति, त्यसमा तपाईँ चाहे जुन समुदाय र जातिबाट सम्बन्ध राख्नुहोस्, जुन धर्म र बाट तपाईँको ऊ होस्, हामी सबैका बुवामा एक हो। यसरी हेर्दा हामीलाई के छ, तपाईँ त मेरो भाइ हुनुभयो नि, अब भाइ जस्तो भए पनि भाइसँग कस्तो सम्बन्ध राख्नुपर्छ के भन्छ, त्यही इस्लामले राख्नु भन्छ। अर्को कुरा के भनेको छ इस्लामले, कुरानले भनेको छ, यदि सबैलाई एउटै ऊ बनाइदिनु पर्ने थियो भने अल्लाहलाई, त अल्लाहले यो मान्छेलाई अलग अलग धर्म स्वीकार्दा त्यसको उहाँले ठाउँ नै राख्नुहुन्न थियो। अल्लाह त सबै कुराको ज्ञान राख्छ, सबैमा सक्षम छ। उहाँले त एकचोटि त्यस्तो भनिदिएको भए या राखिदिएको भए हामी सबै मुस्लिम हुन्थ्यौँ। अल्लाहले आफै चाहिँ तपाईँलाई आफ्नो विचार अनुसार धर्म ग्रहण गर्ने छुट दिएको छ, उसलाई मलाई सबैलाई तपाईँलाई चाहेको सबै कुरा अल्लाहले दिइरहेको छ। हिन्दू हुँदा हुँदै पनि, उसलाई बुद्धिस्ट हुँदा हुँदै पनि म चाहिँ तपाईँलाई जबरजस्ती गर्ने के अल्लाहले गरे अनुसार हामी चाहिँ विरोधी भएन अल्लाहको।
अधिकार
त्यस्तै नै कुरानले के भनेको छ कि तपाईँ चाहिँ अरूको रेस्पेक्टिभ यानि जो मान्छेहरू छन् उहाँलाई गाली नगर, हैन, गाली नगर, उहाँलाई नराम्रो नभन भन्ने जब यस्तो यस्तो शिक्षाहरू कुरानको मदरसामा पढ्छ, उसले कहीँ असहिष्णुता गर्छ?
पक्कै पनि
उसले के भन्छ, तपाईँ पेटभरि खानुभयो र तपाईँको छिमेकी भोके सुत्नुभयो भने अल्लाहले तपाईँलाई कियामतको दिन सोध्छ, तपाईँ चाहिँ टन्न खाएर सुत्नुभयो र तपाईँको छिमेकी भनेको छ, हिन्दू मुस्लिम क्रिस्चियन भनेको छैन। व्यवहार गर्दा तपाईँले जुन व्यवहार तपाईँ आफ्नो साथीसँग, आफ्नो मुस्लिम समुदाय त्यही अरूसँग गर्न भनेको छ भने 100% सहिष्णुताको चाहिँ उसले चाहिँ ऊ भनेको छ।
नेपालमा बहुसङ्ख्यक हिन्दूहरू हुँदै गर्दाखेरि मुस्लिम समुदायको जुन किसिमको मदरसा शिक्षा छ यसलाई अगाडि बढाउन यहाँहरूलाई चुनौती छ या छैन, अथवा बौद्ध समुदाय पनि त्यत्तिकै छ, बौद्धिस्ट गुम्बासँग सम्बन्धित शिक्षा पनि यत्तिकै अगाडि बढेको पाउँछौँ, यो परिवेशले यहाँहरूलाई अप्ठ्यारो पारेको छ या छैन?
होइन, नेपालमा कहिले पनि हिस्ट्रीमा पनि कुनै यो धर्म खास गरेर त भन्नुभयो नि बहु सङ्ख्यामा हिन्दू छन्, त्यसपछि बुद्धिस्ट हो, त्यसपछि मुस्लिम हो। हामी चाहिँ सुरुदेखि कुनै कुरामा कुनै समुदायबाट अप्ठ्यारा फिल गरेका छैन, बरु सहयोग पाएका छौँ, साथ पाएका छौँ। त्यसैले यहाँ यो कुरै आएकै छैन कि यहाँ बहुसङ्ख्यकको बिचमा हुँदा हामीलाई अप्ठ्यारो भएको छ।
हस्, आफ्नो व्यस्त समय स्पेस पुगेको अन्तर्दृष्टि शिक्षा सम्बद्ध कार्यक्रममा आफ्नो समय उपलब्ध गराउनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो। गुरुकुलदेखि लिएर आज विश्वविद्यालयसम्मका शिक्षा अथवा गतिविधिहरू के कस्ता रहेका छन्, चाहे गुम्बामा प्रदान गर्ने शिक्षा होस्, चाहे गुरुकुलमा प्रदान गर्ने शिक्षा होस्, चाहे मदरसामा प्रदान गर्ने शिक्षा होस्, ती कतिको समाज सम्बद्ध रहेका छन्, कतिको बजार सम्बद्ध रहेका छन्, यो एउटा महत्त्वपूर्ण विषय रहन्छ। विश्वविद्यालयमा समाज रूपान्तरणका नारा घन्काउँदै मात्रै अगाडि बढेर उपयुक्त हुँदैन अथवा राजनीतिज्ञहरूले पनि आफ्ना विचार या दृष्टिकोण राख्दै गर्दाखेरि कुन समाज या समुदायलाई हामीले कसरी समेटेका छौँ, त्यहाँको शिक्षाको अथवा विज्ञहरू को को रहेका छन्, त्यसलाई बुझेर मात्र नीतिगत तहमा ल्याउने काम गऱ्यौँ भने पक्कै पनि शिक्षाको क्षेत्रमा हामीले अगाडि बढ्न सक्छौँ, सबै समाजलाई हामीले जुटाउन सक्छौँ। तब मात्र संविधानको पनि वास्तवमा न्याय गरेको उपयुक्त ठहर्छ। आज कार्यक्रममा हामीले यही विषयसँग सम्बद्ध रह्यौँ जो मदरसा शिक्षाका बारेमा। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.